दर्शकवृन्द नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको बसाइमा हामी समसामयिक शैक्षिक विषयवस्तुमा कुराकानी गर्दैछौँ, जसका लागि स्टुडियोमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका केन्द्रीय उपाध्यक्ष ईश्वर बहादुर गुरुङज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ईश्वर सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर।
अलि लामै समय बिरामी हुनुभयो है?
एकदम राम्रो छ, एकदम राम्रो छ।
अहिले त जे पनि स्वास्थ्यलाई ठिक छ नि? पछिल्लो समय हामी लामो समय चाहिँ कोरोना भाइरसले गर्दा अथवा कोभिड-19ले गर्दा सबै कुरा स्टप भन्दा पनि अब फरक ढङ्गले सञ्चालन गर्नु पर्यो। सरको आफ्नो विद्यालयको विषयमा कुरा गरौँ, पहिला मोलिसको कुरा गरौँ। कस्तो रह्यो मोलिसको अवस्था, कसरी सञ्चालन भयो?
मोलिस पनि अब 2076 साल चैत्र 11 गतेबाट पूर्ण रूपमा लकडाउनैमै रह्यो। त्यसपछि लास्ट इयर मात्रै चाहिँ नि हामीले कार्तिकमा विद्यालयलाई स्थापना के अरे सुरुवात गऱ्यौँ। त्यसपछि चाहिँ नि फेरि लकडाउन भएर चाहिँ नि माघबाट हामी सुचारू गऱ्यौँ र माघबाट सुचारू हुँदा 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 फेरि वैशाख 16 गतेबाट फेरि लकडाउन भयो नेपाल सरकारको निर्णयअनुसार। र हालसालै मात्रै यो दसैँ पछाडि चाहिँ नि हामीले मजासँग विद्यालयलाई चाहिँ सुचारू रूपमा सञ्चालन
सबै विद्यार्थी विद्यालयको मातहतमा आइपुगे?
आइपुगे।
एक दुईजना छुटफुट छ कि के छ स्थिति?
त्यही 2-3% बाँकी भयो।
के छ सर यो तपाईँले मूल्याङ्कन गर्दा के विद्यार्थीहरू घटबड केही भएका छन् कोभिडकै कारणले गर्दा?
अब कोभिडको कारणले हामीले न्यू इन्टेक जुन लियौँ नि 11मा, त्यसमा चाहिँ नि अलिकति असर पर्यो नै, किनभने भ्यालीभन्दा बाहिरको बच्चाहरू चाहिँ नि अब धेरै नै कम मात्रामा आए। त्यो चाहिँ नि कोभिडकै कारणले होला सायद। अरू त त्यस्तो होइन। र हाम्रो कलेजमा मोलिसमा चाहिँ नि अब अलिकति लोकल बच्चाहरू बढी भएको हुनाले त्यस्तो प्रभाव परेन, सामान्य गत वर्षहरूमा जस्तै नै रह्यो। र जहाँसम्म कोभिडको बेलामा पहाडतिर अथवा तराईतिर घरतिर गएका थिए ती नानीहरू पनि बिस्तारै बिस्तारै फर्किन आउने क्रममा त्यही 1-2% मात्रै अझै बाँकी होलान् भन्ने मलाई लाग्छ।
11बाट विद्यार्थी 12 गइसकेका छन्, उनीहरूको माइन्डसेट हेर्दा कस्तो लाग्छ? कोभिडले कस्तो प्रभाव पारेको कि मनोवैज्ञानिक अवस्था कस्तो छ? पढ्नेको जुन उनीहरूको बानी थियो नि पहिला, 11 12मा त मजाले पढाउने नै हो, घोकाउने नै हो, रटाउने नै हो भनौँ न, जसरी भए पनि उनीहरूले राम्रैसँग पढाउने भनिसकेपछि माइन्डसेट कस्तो भेट्नुभयो विद्यार्थीहरूको?
हो हो। अब हामीले अवलम्बन गरेको चाहिँ नि जुन चाहिँ नि अब पद्धति छ, त्यो पद्धतिमा चाहिँ नि विगतमा जुन यहाँले घोक्काउने रटाउने भन्नुभयो त्यो पनि एउटा पाटो चाहिँ नि हो होइन।
हजुर।
प्योरली त्यसलाई चाहिँ नि इग्नोर गरेर अगाडि बढ्ने स्थिति छैन नेपालमा। र त्यो सँगसँगै हामीले जुन क्वालिटीको अपेक्षा गरेका छौँ, जुन किसिमको चाहिँ नि हामीले पेडागोजीमा होइन, जुन किसिमको मेथोडोलोजीमा हामीले पढाएका थियौँ र जुन किसिमको क्वालिटी आइरहेको थियो, यो कोभिड पछाडि जुन नानीहरूमा हामीले हेर्दाखेरि चाहिँ नि धेरै तल झरेको, हामीले अपेक्षा गरेको जुन क्वालिटी छ त्यो गुणस्तर चाहिँ नि धेरै तल झरेको हामीले पाएका छौँ। किनभनेदेखि विद्यार्थीहरूले जुन भर्चुअल क्लासहरूमा राम्रोसँग एटेन्ड गरिदिएन, राम्रो पढिदिएन, घरमा त्यो किसिमको चाहिँ नि वातावरण बनेन र त्यो विद्यार्थीले मात्रै दोष पनि होइन, होइन। यो किसिमको जुन टेक्नोलोजी प्रयोग गर्ने, जुन किसिमको चाहिँ नि पठन पाठन गर्ने भनेको त युरोपतिर अमेरिकातिर धेरै अगाडिबाट नै हो, त्यसैबाट चाहिँ नि पढाएर चाहिँ नि क्वालिटी आइरहेको छ। तर नेपालमा पहिलो पटक भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूमा त्यो किसिमको चाहिँ नि बानी नपडिरहेको अवस्था र चाहिँ नि शिक्षक शिक्षिकाहरूले पनि त्यसलाई चाहिँ नि राम्रोसँग निरीक्षण गर्न सक्ने अवस्था नभएको र अभिभावकज्यूहरूले पनि घरमा राम्रोसँग हेर्न नसक्ने स्थिति आएकोले पनि त्यो चाहिँ नि गुणस्तर खसेको जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले अब भर्चुअल क्लासबाट, अनलाइन क्लासहरूबाट फिजिकल क्लासमा आइपुग्दाखेरि र अहिले मैले विद्यार्थीहरूसँग नजिकबाट हेरिरहँदाखेरि I am not satisfied होइन। यहाँले जुन किसिमको सोध्नु भएको छ, जुन क्वालिटीको बारेमा सोध्नु भएको छ, जुन आचरणको बारेमा सोध्नु भएको छ, मनोविज्ञानको बारेमा सोध्नु भएको छ, ओभियसली तिनीहरू हामीले सोचेको भन्दा धेरै फरक ढङ्गले चाहिँ नि अगाडि बढेको हामीले पायौँ। जुन किसिमको फ्रिडमको कुरा छ, जुन किसिमको बच्चाहरूलाई आफै गर्नुपर्ने कुरा छ सेल्फ, त्यो नगरिकन अन्य विषयवस्तुतिर डाइभर्ट भएको, धेरै चाहिँ नि इन्टरनेटमा चाहिँ नि रमाएको होइन, अब धेरै चाहिँ नि घरमा चाहिँ नि बसेर चाहिँ नि समय बिताएको र पठन पाठनलाई चाहिँ नि एउटा साइडमा राखेको देखिएको हुनाले हामीले सोचे अनुसारको चाहिँ नि गुणस्तर चाहिँ नि बच्चाहरूमा छैन।
अब कोही बिरामी भयो भने त्यसलाई त पक्कै उपचार गर्नुपर्छ भनेपछि यो पनि एक प्रकारको मनोवैज्ञानिक समस्या पनि होला, अरू समस्या पनि होला। अब रिकभरी गर्ने पाटो के होला त? कुन विकल्प, कस्ता कस्ता विकल्प अपनायो भने पुरानै अवस्थामा फर्काउन सकिएला?
ठ्याक्कै मनोरोगी भए विद्यार्थीहरू कोभिडको कारणले भनेर त मैले हेर्ने एउटा चाहिँ नि शिक्षाकर्मीको हिसाबले हेर्ने क्रममा विद्यार्थीहरूको चाहिँ नि पठन पाठनको रुचि, उनीहरूको चाहिँ नि डेली जुन रुटिन छ त्यसलाई मात्रै हेर्ने मैले। त्यो क्रममा चाहिँ नि मैले पाएको के भन्दाखेरि विद्यार्थीले गर्नुपर्ने आफ्नो क्रियाकलापहरू छ त्यसमा कमी कमजोरी भनेर मैले आउन आएको हुँ। त्यो किसिमको चाहिँ नि अब मनोविज्ञान मनोरोगी नै भए, उनीहरूलाई असर परेको छ, उनीहरूले चाहिँ पठन पाठनमा राम्रो दिन सकेको छैन र अर्कै किसिमको चाहिँ नि रोगले उनीहरू ग्रसित छ भने त पक्कै पनि तिनीहरूलाई चाहिँ उपचारमा हामीले लानै पर्यो होइन।
मैले त्यो भनिनँ कि एउटा त्यो उदाहरणको रूपमा चाहिँ जसरी रोगलाई चाहिँ उपचार गर्नुपर्छ, रिकभरी गर्नुपर्छ, त्यसै गरी यो अवस्थाबाट यसलाई पनि रिकभरी पक्कै गर्नुपर्छ।
ओके ओके ए पक्कै
कुन विकल्पका आधारमा चाहिँ रिकभरी गर्न सकिएला भन्ने मेरो प्रश्न थियो।
अब ए ओके, त्यो रिकभरी त हामीले अब जब फिजिकलमा हाम्रो साथमा आइसकेपछि त्यो त एउटा वातावरणले नै होइन, एउटा सिस्टमले गाइड गरेर विद्यार्थीहरूलाई बिस्तारै फेरि त्यो चाहिँ नि रिफर्म गर्ने त आउँछ नै। त्यसमा धेरै चाहिँ नि हामीले नयाँ चाहिँ नि प्रविधिहरू, नयाँ चाहिँ नि सिस्टमहरू, नयाँ चाहिँ नि क्लासहरू दिनुपर्छ भन्ने मलाई लाग्दैन। अब जब फिजिकल क्लासमा विद्यार्थीहरू आइसकेपछि विद्यार्थीहरूले चाहिँ जुन किसिमको सिस्टम छ, रुटिन छ, जुन किसिमको चाहिँ नि उनीहरूले गर्नुपर्ने चाहिँ नि होमवर्कहरू छ, क्लासवर्कहरू छ, टिचर्सले चाहिँ नि पढाउने कुराहरूमा जुन उनीहरू चाहिँ नि अभ्यस्त भइसकेका थिए, त्यो क्रममा आइसकेपछि उनीहरूले फेरि पुरानै शैलीमा उनीहरू फर्केको अनुभव गर्छन् र त्यसैमा चाहिँ नि अलिकति स्पिड अप गरेर पहिलाको भन्दा अलिकति स्पिडलाई चाहिँ नि बढाएर चाहिँ नि विद्यार्थी र शिक्षकहरू अगाडि बढ्नुपर्ने अवस्था छ। किनभनेदेखि त्यो पहिला अनलाइनमा पढाएको चाहिँ निलाई पनि फेरि रिभाइज गर्दै अगाडि बढ्नुपर्ने र चाहिँ नि कोर्स कम्प्लिट गर्नुपर्ने अवस्था देखिन्छ। त्यो भयो भने रिभाइभ र चाहिँ नि रिकभरी सजिलैसँग हुन्छ भन्ने मलाई लाग्छ।
यी त भयो आफ्नो विद्यालयको कुरा। अब सर त फेरि निजी विद्यालयहरूको सङ्गठनको नेता पनि र केन्द्रीय उपाध्यक्षको हैसियतले अब अलिकति हामी सङ्गठनतिर जाउँ जस्तो लाग्यो।
ओके, हजुर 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 ओके।
जुन अवस्थामा पेन्डेमिकले विद्यालयलाई कमजोर बनायो होइन, त्यो कमजोरीको लागि धेरै तपाईँहरूले माग पनि राख्नु भएको थियो नेपाल सरकारसँग। त्यो माग कतिको पुरा भएको अवस्था कतिको छ?
अब सुरुमा त अब सुरुको चाहिँ नि 2 महिना चैत र वैशाख त पक्कै पनि त्यो चाहिँ नि लकडाउन पूर्ण रूपमा नेपालमा लकडाउन भयो। लकडाउन हुनुपर्ने अवस्था पनि देखा पर्यो होइन, र कहाली लाग्दै अवस्था पनि भयो। सबैजना घरभित्र बस्ने त्यसमा चाहिँ नि हामी ले चाहिँ नि विद्यालय खोल्न पाउनुपर्छ, हाम्रो यी किसिमका चाहिँ नि मागहरू पुरा हुनुपर्छन् भनेर माग राख्ने कुरा भएन। जब नयाँ सेसनको चाहिँ नि आसपासको सेरोफेरोमा हामी आइपुग्यौँ, त्यो बेलामा हामीले के भन्यौँ भन्दाखेरि एउटा विकल्प नदिकन हुँदैन। धेरै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू घरमा बसेर अब चाहिँ नि उनीहरूको चाहिँ नि इयर लस हुने, उनीहरूको पठन पाठन ठप्प हुने स्थिति भयो भनेदेखि यसले चाहिँ नि देशको चाहिँ नि विकासमा र देशको शैक्षिक स्तरमा चाहिँ नि यसले ठुलो दूरगामी असर पार्छ भनेर चाहिँ प्याब्सन केन्द्रीय कार्य समितिले अनुभूति गर्यो। र त्यही मुताबिक हामीले समयको माग अनुसार एउटा भर्चुअल क्लासको हामीले माग गऱ्यौँ होइन। त्यो अनलाइन क्लासहरूबाट पढाउने, भर्चुअल क्लासबाट पढाउने भनेर हामीले माग राख्यौँ। त्यसमा चाहिँ नि नेपाल सरकारको सुरुमा त्यति राम्रो सकारात्मक चाहिँ नि दृष्टिकोण हामीप्रति रहेन। त्यसले चाहिँ नि हामीलाई दुःख लाग्छ होइन। अब विश्व अब कहाँनिर पुगिरहेछ, के भइरहेछ र हाम्रोमा त्यो हुनु हुँदैन भन्ने किसिमको अथवा अवरोध गर्ने जुन परिपाटीको चाहिँ नि त्यहाँ चाहिँ नि सिर्जना भयो, त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ नि पठन पाठनबाट वञ्चित भयो र अन्ततोगत्वा चाहिँ नि त्यो अनलाइन क्लास, भर्चुअल क्लासहरू बाट नै चाहिँ नि अगाडि बढ्नुपर्छ नि भन्ने कुरा लामो लकडाउन भइसकेपछि त्यो रह्यो। त्यसमा चाहिँ नि मागहरू चाहिँ नि पुरा भएकै मान्नुपर्छ र हामीले चाहिँ नि देशभरि हामीले टिभीबाट पनि हामीले क्लासहरू सञ्चालन गऱ्यौँ होइन।
गर्नुभयो
हरेक लेभलका चाहिँ नि नानीहरूलाई हरेक टिभीहरू पनि प्याब्सनले चाहिँ नि राखेर त्यसलाई क्लासहरू हामीले सुरु गऱ्यौँ र चाहिँ एक किसिमको चाहिँ नि नेपाल सरकार शिक्षा मन्त्रालयसँग हाम्रो त्योमा चाहिँ पौठेजोरी पनि पऱ्यो होइन। हामी भन्यौँ बच्चाहरूलाई, नानीहरूलाई चाहिँ यसरी घरभित्र राख्दाखेरि उनीहरूको पठन पाठनमा ठुलो असर पर्छ, उनीहरूको यहाँले अघि राख्नुभएको मनोवैज्ञानिक असर पनि पर्छ। भोलि किसिमको बच्चाहरू चाहिँ नि धेरै फ्रस्ट्रेट हुने पनि स्थिति आउन सक्छ र चाहिँ नि देशलाई चाहिँ नि शैक्षिक उन्नयनमा चाहिँ नि ठुलो आघात पुग्छ भनेर हामीले राखेका थियौँ। र त्यही चाहिँ नि माग अनुसार हामीले राखेको जुन भर्चुअल क्लासहरू छ, अनलाइन क्लासहरू छ, त्यो चाहिँ नि एक किसिमले सहज पनि हुन्छ भनेर चाहिँ नि समयको माग पनि त्यो थियो र त्यही अनुसार हामीले चाहिँ नि क्लासहरू सञ्चालन गर्न पायौँ र हामीले अगाडि बढायौँ।
त्यो मात्रै होइन, अब भौतिक रूपमा त विद्यालयलाई पनि धेरै क्षति भयो, आर्थिक रूपमा क्षति भयो भौतिकभन्दा पनि, होइन? त्यसको लागि पनि सरकारको माग थियो। त्यो अवस्था के छ त्यसको?
त्यो अब हामीले अब पक्कै पनि यो कोभिड-19 को असरले गर्दाखेरि विभिन्न क्षेत्रहरूलाई चाहिँ ठुलो असर, आर्थिक रूपमा त ठुलो असर पर्यो नि। धेरै शिक्षक शिक्षिकाहरू, कर्मचारी वर्गहरू सबैलाई घरधनीहरूलाई टाइममा पेमेन्ट गर्न सकिएन, कति कुराहरू चाहिँ नि 50-50 पेमेन्ट गर्नुपर्ने स्थिति रह्यो, होइन। त्यो चाहिँ नि समय त्यस्तै थियो। त्यो भौतिकमा रूपले आर्थिक रूपले चाहिँ नि जुन किसिमको चाहिँ क्षति पुग्यो, त्यही क्रममा चाहिँ नि हामीले नेपाल सरकारसँग चाहिँ नि एउटा सर्वसुलभ किसिमको चाहिँ नि एउटा ऋणको व्यवस्था गर्ने हामीले माग गऱ्यौँ, होइन। कसरी चाहिँ नि संस्थाहरूलाई अगाडि बढाउन सकिन्छ भनेर चाहिँ नि माग राखेका थियौँ र त्यही क्रममा अलिकति सुविधाहरू हामीले पाएका छौँ।
उपयोग गर्न सकेका छन् विद्यालयहरूले? त्यति धेरै सकेन भन्ने बजारमा चर्चा छ।
धेरै धेरै चाहिँ नि विद्यालयले त्यो चाहिँ नि सकिरहेको छैन। यद्यपि त्यो चाहिँ नि एउटा प्याप्सनले साङ्गठनिक जुन किसिमको चाहिँ नि एउटा समस्या समाधान गर्ने उपायको क्रममा नेपाल सरकारसँग राखेको मागमा त्यो माग पनि एउटा हो, होइन। त्यो चाहिँ नि अब अर्थ मन्त्रालयबाटै त्यो किसिमको चाहिँ नि पास भएको चाहिँ नि ऋण हो, तर त्यो त्यति धेरै प्रयोग गर्न सकेका छैन यहाँले भन्नुभएको जस्तै त्यो भएको छ। र हामीले प्याप्सनले नै चाहिँ नि मेगा ब्याङ्क र प्राइम ब्याङ्कसँग पनि हामीले चाहिँ नि एमओयु गरेर अन्डरस्ट्यान्डिङमा चाहिँ नि एउटा सर्वसुलभ किसिमको चाहिँ नि ऋणको व्यवस्था पनि हामीले गऱ्यौँ, होइन। त्यो पनि केही स्कुलहरूले चाहिँ नि प्रयोग गरेका छ। र त्यसरी नै चाहिँ नि अलिकति सहज होस् भन्ने हिसाबले चाहिँ नि प्याप्सन केन्द्रीय कार्य समितिले नेपाल सरकारसँग र केही चाहिँ नि कमर्सियल ब्याङ्कहरूसँग पनि हामीले एमओयु गरेर चाहिँ नि त्यो सदस्य विद्यालयहरूलाई परेको चाहिँ नि आर्थिक पिरफर्कलाई हटाउने क्रममा त्यो किसिमको व्यवस्थापन गरेको हामीले निर्णय गरेका थियौँ र त्यही अनुसार अगाडि बढिरहेको पनि हो।
यस्ता पेन्डेमिक धेरै आउन सक्छन्, यो मात्र होइन अरू पनि हुनसक्छ, यो त देखियो।
ओके।
अब यस्ता असहज अवस्थामा विद्यालयलाई टिकाइराख्नु, सञ्चालनमा अप्ठ्यारो परे पनि त्यसलाई सञ्चालनमा ल्याइराख्नु, केही काम गर्नु पर्ला, जस्तो त्यसको रिकभरी फन्डका कुराहरू होलान्, अब के कुनै फन्डहरू क्रिएट गर्ने कुरा होलान्। प्याप्सनले के सोचेको छ यसको विषयमा लङ टर्ममा जानको लागि?
यो पेन्डेमिक कोभिडको त एकदमै ठुलो असर पर्यो, विश्वभरि नै पर्यो। अब हामी पनि अछुत रहने कुरै भएन, होइन। जस्तै देशमा भूकम्प गयो 72 सालमा, त्यसपछि चाहिँ नि हरेक साल चाहिँ नि बाढी पहिरोहरू गइरहेको हुन्छ, धेरै समस्याहरू परिरहेको हुन्छ। प्याप्सनले चाहिँ नि सोच्या हो एउटा चाहिँ नि कोषको व्यवस्थापन गरौँ, एउटा व्यवस्था गरौँ र त्यो कोषबाट चाहिँ नि ती समस्यामा जगडिएका चाहिँ नि हाम्रो सदस्य विद्यालयलाई चाहिँ नि एउटा राहत दिउँ भनेर चाहिँ नि हामीले सुरु गरेका हौँ, होइन। तर त्यो चाहिँ नि अगाडि बढ्न सकेन। र अब यो कोभिडले चाहिँ नि अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने र एउटा कोषको चाहिँ नि स्थापना गर्नुपर्ने भन्ने कुरा हो। तर त्यो कोष कसरी परिचालन गर्ने, कसरी त्यसलाई चाहिँ नि प्रयोग गर्ने भनेर त्यसको चाहिँ नि एउटा विधि र विधान गर्नलाई पनि अलिकति राम्रै किसिमको चाहिँ नि सोच र राम्रै किसिमको होमवर्क गर्नुपर्ने जरुरी छ। किनभने यसले त समग्रमा कुन विद्यालय चाहिँ नि अप्ठ्यारो परेछ भन्ने कुरा भन्दा पनि धेरै विद्यालय अप्ठ्यारो पर्ने स्थिति रहन आउने भयो। चाहे त्यो चाहिँ नि ठुलो स्केलबाट चाहिँ नि सञ्चालन भएको विद्यालय होस्, चाहे सानोबाट चाहिँ नि सञ्चालन भएको होस्, लामो समय जब फी कलेक्सन गर्ने वातावरण बन्दैन त ठुलो स्कुललाई पनि समस्या पर्छ, होइन, सानो पनि पर्ने नै भयो। त्यसो भएको हुनाले यहाँले जुन किसिमको कोषको कुरा राख्नु भएको छ, प्याप्सनले दैवी प्रकोप कोष भनेर चाहिँ राख्ने चाहिँ नि त्यो सम्भावना म देख्छु, होइन। तर चाहिँ यो पेन्डेमिक जुन कोभिडको जस्तो चाहिँ नि महामारी र ठुलो चाहिँ नि समस्या चाहिँ नि आउने क्रममा त अब यो एक किसिमले मेरो विचारमा एउटा हरेक विद्यालयले साङ्गठनिक होइन कि हरेक विद्यालयले त्यो किसिमको चाहिँ नि एउटा कोषको चाहिँ नि सोचाइ राख्नुपर्ने र स्थापना गर्नुपर्ने देखिन्छ।
किनभने हरेक विद्यालयले आफ्नो चाहिँ नि स्केल अनुसारको विद्यालयले त्यो किसिमको कोषको व्यवस्थापन गर्दै त्यो चाहिँ समस्यालाई चाहिँ नि दूर गर्दै जाने किसिमको सोच अब जरुरी छ। किनभने एउटा विद्यालयले चाहिँ नि एक किसिमको चाहिँ नि आर्थिक वर्ष अथवा शैक्षिक सत्र चाहिँ नि पार गरिसकेपछि होइन, त्यसमा चाहिँ नि आउने आम्दानीका चाहिँ नि जुन रेभेन्युजका चाहिँ नि पाटोहरूलाई चाहिँ नि बाट पनि केही कोष चाहिँ नि गर्दै गयो भने त्यो कोष बिस्तारै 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 बढ्दै जाने भयो होइन। अब हरेक वर्ष त्यो कोषमा थपिँदै जाँदाखेरि चाहिँ नि कोष चाहिँ नि दरिलो हुन सक्ने भयो। पेन्डेमिक त हरेक वर्ष आइराख्ने त होइन होला। यो किसिमको पेन्डेमिक मैले अघि निवेदन गरेको दैवी प्रकोप चाहिँ नि हरेक वर्ष आउन सक्ने भयो। भूकम्प नआउला तर चाहिँ बाढी पहिरो चाहिँ नि एक किसिमको चाहिँ प्राकृतिक प्रकोप त आइपर्ने हो, त्यो एउटा पाटो भयो। त्यस कारण यस्तो किसिमको चाहिँ नि कुरालाई पनि एटलिस्ट चाहिँ घरभाडा शिक्षक कर्मचारीको तलबको लागि पनि एउटा कोषको चाहिँ नि हामीले सोच बनाएर चाहिँ नि यहाँले जुन राम्रो चाहिँ नि कुरा उठाइदिनु भएको छ, म यही टेलिभिजन मार्फत चाहिँ यही कार्यक्रम मार्फत चाहिँ नि सम्पूर्ण विद्यालयका चाहिँ सञ्चालक चाहिँ साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने त्यो किसिमको चाहिँ नि हामीले अगाडि सोच राखेनौँ होइन। अब त्यो किसिमको जरुरी रहेछ, किनभने हामीलाई यो 1.5 वर्ष 2 वर्षमा त त्यो किसिमको समस्या पऱ्यो नि। शिक्षक कर्मचारी घरधनी त्यो किसिमको चाहिँ नि त अपरेटिङ कस्ट त एकदम जरुरी कुरा भयो नि होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नि अलिकति सहयोग गर्ने किसिमको चाहिँ नि कोषको चाहिँ नि स्थापना गर्नुपर्ने जरुरी म देख्छु, जसले गर्दाखेरि विद्यालयले चाहिँ नि यस्तो पेन्डेमिक सिचुएसनमा पनि अगाडि बढ्नलाई सहज हुने म देख्दछु।
यो अवस्थामा त सरले म आफूले पहिले सुरु गर्छु, त्यस पछाडि अरूलाई पनि अनुरोध गर्छु भन्नु पर्ला नि फेरि त्यहाँ।
होइन, पक्का पक्का हो, डेफिनेटली हो होइन। जस्तै हामीले जुन किसिमको चाहिँ नि आफूलाई व्यवहारमा अप्ठ्यारो पऱ्यो नि, त्यो व्यवहारबाट माथि आउनको लागि त अब जुन कठिनाइहरू हामीले भोग्यौँ नि त्यसबाट सिकेर गर्ने हो नि त। त्यसैले डेफिनेटली मलाई त त्यो किसिमको चाहिँ नि यहाँले भन्नुभएपछि आयो यो होइन, मेरो मनमा जज्यो, मेरो दिमागले त्यो भनेको छ। त्यसो भएको हुनाले अब यो बिचमै शैक्षिक सत्रको बिचमै गर्ने कुरो त भएन, यो त अब हाम्रो शैक्षिक 78को भयो होइन, 78को त हाम्रो किसिमको चाहिँ प्लानिङ छ, बजेट छ, सारा छ, यो बिचमा ल्याउने कुरो त भएन।
नीतिगत व्यवस्था कुरा भयो।
अब 79को चाहिँ नि शैक्षिक सत्रमा र त्यो किसिमको 78, 79 होइन, अब आउने 79-80को चाहिँ नि आर्थिक वर्षको चाहिँ हिसाब किताब गर्दाखेरि त मैले चाहिँ नि पक्कै पनि म यो किसिमको चाहिँ नि धेरै थोरैबाट सुरु गर्ने हो, सुरु गरिसकेको छु भन्ने यहाँले जुन किसिमको तपाईँले भन्नुहोस् अनि भन्ने हिसाबमा म चाहिँ गर्छु र साथीहरूलाई पनि होइन त्यो किसिमको गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु।
79-80 हो अब आउने। प्याब्सन यो बिचमा कतिको सक्रिय भएको छ? पेन्डेमिक मात्रै नभइकन पेन्डेमिक एउटा पाटो र त्यसलाई रिकभरी गर्ने एउटा पाटो रहन्छ, अर्को त सङ्गठनलाई फ्लोरिस गर्ने हुन्छ, एउटा बिल्डिङ पनि भर्खर लिएको छ, पहिलोचोटि ल्यायो होला सरकै उपाध्यक्ष भएको कार्यकालले होइन?
ओके ओके
हुन त सर दुईचोटि कोषाध्यक्ष पनि रहनु भएको थियो, लामो समय पनि भइसक्यो।
भयो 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 हो हो।
कतिको सक्रिय छ यो अवस्थामा प्याब्सन अहिले?
चाहे त्यो पेन्डेमिक होस् या नहोस् होइन, त्यो चाहिँ एउटा चलायमान रूपमा अगाडि बढेको मैले पाएको छु र झन् यो पेन्डेमिकमा त झन् बढी गर्नुपर्ने भयो। अब हामी के भन्छौँ भन्दाखेरि मान्छे चाहिँ नि भौतिक रूपमा फिजिकल्ली चाहिँ नि उपस्थित भएर चाहिँ नि हरेक कामहरू गरेको देखिएकोलाई प्रचार प्रसार गरेर चाहिँ नि चलायमान भयो, एकदम क्रियाशील भयो यो चाहिँ नि प्याब्सन भन्ने कुरा हुनसक्छ एउटा पाटोमा होइन, एउटा एङ्गलबाट हेर्दाखेरि त्यो हुनसक्छ। तर पेन्डेमिकमा चाहिँ नि जुन किसिमको चाहिँ नि अवस्था छ त्यो अवस्थाबाट चाहिँ नि पार गर्नुको निमित्त होइन, जुन किसिमको चाहिँ नि भित्री चाहिँ नि निर्णयहरू, भित्री चाहिँ नि पोलिसीहरू बनाउनु पर्यो, त्यो चाहिँ नि प्याब्सनले चाहिँ नि एकदमै महत्त्वपूर्ण निर्णयहरू गरेको छ, महत्त्वपूर्ण कार्यहरू गरेको छ र चाहिँ नि एकदमै क्रियाशील रूपमा अगाडि बढेको चाहिँ नि मैले अनुभूति गरेको छु। सँगसँगै यहाँले चाहिँ नि जुन किसिमको सङ्गठनको लागि चाहिने एउटा चाहिँ नि हामीले शिक्षा मन्दिर भनेका छौँ त्यसलाई होइन, एउटा सङ्गठनको एउटा भवन मात्रै नभनिकन त्यसलाई शिक्षाको एउटा मन्दिर हामीले नामाकरण गरेका छौँ। त्यो किन भनियो भनेदेखि त्यो केवल एउटा चाहिँ सङ्गठनको चाहिँ नि कार्यालय स्थापना गर्ने, त्यहाँ बैठक गर्ने मात्रै होइन, त्यो भित्रबाट चाहिँ नि हामीले चाहिँ नि एउटा शैक्षिक चाहिँ नि कार्यक्रमहरू पनि अगाडि ल्याउनुपर्छ होइन, शैक्षिक चाहिँ नि क्रियाकलापहरू चाहिँ नि त्यसलाईबाट अगाडि बढाउने भनेर चाहिँ नि हामीले चाहिँ नि खरिद गरिएको चाहिँ त्यो भवन भयो भने त्यो भवनको नाम हामीले प्याब्सन शिक्षा मन्दिर भनेर राखेका छौँ। त्यो चाहिँ नि एकदम सान्दर्भिक पनि छ।
त्यसो भएको हुनाले प्याब्सनको यो 31 वर्षको दौरानमा जिल्ला जिल्लामा त धेरै जिल्लामा चाहिँ भवनहरू छन् होइन, तर केन्द्रीय कार्य समितिको भवन जुन किसिमको चाहिँ नि खरिद भयो यो चाहिँ नि कार्यकालमा त्यो चाहिँ नि एउटा गर्व गर्ने लायकको चाहिँ नि कार्य भएको छ।
छ।
त्यसले चाहिँ नि एउटा सङ्गठनको चाहिँ नि एउटा थायी चाहिँ नि सम्पत्ति होइन, र त्यो चाहिँ शिक्षा मन्दिर भनेर राखिएको कुरालाई चाहिँ नि एकदमै राम्रो ढङ्गले हामीले चाहिँ नि अगाडि बढाउने भनेर सोच चाहिँ नि डेभलप गरेका छौँ। धेरै वर्षको चाहिँ नि र धेरै चाहिँ नि हाम्रा पूर्व अग्रजहरूको अध्यक्षज्यूहरूको पनि एउटा सपना हो त्यो होइन, एउटा ड्रिम चाहिँ नि प्रोजेक्ट हो त्यो होइन, एउटा हुनुपर्छ। हामी यति धेरै चाहिँ नि निजी विद्यालयहरूको चाहिँ नि छात्र सङ्गठन प्याब्सनको चाहिँ नि आफ्नै कार्यालय नहुनु एउटा चाहिँ नि सबैजनालाई चाहिँ नि खड्केको विषय पनि हो। त्यसो भएको हुनाले त्यो ड्रिम प्रोजेक्ट होइन वा एउटा सपना थियो, त्यो चाहिँ नि यो कार्यकालमा पुरा भएको छ। हामी प्याब्सनी सबै साथीहरूले गर्व गर्ने एउटा विषयवस्तु त्यो पनि हो।
अब सङ्गठनको अधिवेशन पनि चलिरहेको छ, नगरको सकियो अब त होइन, अब जिल्लाको मङ्सिरकै अन्तिम हप्ता 25 गते तोक्नु भएको जस्तो लाग्छ होइन, अनि प्रदेशको होला केन्द्रको होला, सरको तयारी कस्तो भइरहेछ व्यक्तिगत रूपमा?
सकियो। हजुर, हो, हजुर हजुर। प्याब्सनमा म चाहिँ नि अब 31 वर्ष भएँ होइन। यो 47 सालमा स्थापना भएको प्याब्सन हो। म 47 सालबाट नै यसको चाहिँ नि सदस्य भएर आएको हो। म चाहिँ नि 2057 सालबाट निरन्तर रूपमा चाहिँ नि क्रियाशील छु। 10 वर्ष म चाहिँ नि एउटा प्याब्सनको चाहिँ नि मेम्बर होइन, केन्द्रीय प्रतिनिधि भएर चाहिँ नि हरेक चाहिँ महाधिवेशनमा चाहिँ नि सहभागी भएको। तर चाहिँ नि 57बाट जिल्ला कार्य समितिबाट प्रवेश गर्दै आज चाहिँ नि 21 वर्ष त म पूर्ण रूपमा चाहिँ नि प्याब्सनमा अविरल रूपमा पेन्सन पाएँ होइन।
पेन्सन पकाउने गरी नै
कुनै ठाउँमा पनि म चाहिँ नि ब्रेक छुइनँ होइन। 57बाट 78 सालसम्म निरन्तर रूपमा चाहिँ नि जिल्ला कार्य समिति हुँदै केन्द्रीय कार्य समितिको विभिन्न पदहरूमा म छु। त्यसो भएको हुनाले एउटा माया छ होइन, एउटा शरीरमा चाहिँ नि प्याब्सनको शरीरको रगतमा प्याब्सन बगेको छ भनेपछि प्याब्सनबाट चाहिँ नि बाहिरिने अथवा प्याब्सनबाट चाहिँ नि यति नै मैले गरेँ भन्ने त भएन। त्यसो भएको हुनाले यहाँले भन्नुभएको जस्तै हाम्रो प्याब्सनको चाहिँ नि यो चाहिँ नि राष्ट्रिय महाधिवेशन हुने वर्ष हो होइन। हुन त लास्ट इयरै हुनुपर्ने, कोभिडले गर्न सकिएन र हामीले विधान बनाएका छौँ र हाम्रो विधानमा 2-2 वर्षमा हुने चाहिँ नि महाधिवेशनलाई हामीले 3-3 वर्षमा गर्ने भनेर हामीले बनाइसकेका छौँ। र चाहिँ यसपल्ट चाहिँ एकदम व्यवस्थित छ, नियमावली बनाएको छ, हरेक चाहिँ नि कुराहरू विधान छ, विधानबाट नियमावली बनाएको छ। त्यो नियमावलीमा के गर्न हुने, के गर्न नहुने, के को आउने, को आउन नहुने, को आउनु हुने भनेर पनि हामीले किटान गरेका छौँ। त्यसो भएको हुनाले र भव्य र सभ्य तवरले अब जिल्ला कार्य समितिको चाहिँ नि मङ्सिरको अन्तिम हप्तातिर सम्पन्न गर्ने, जिल्ला एकै दिनमा हामीले चाहिँ नि यो चाहिँ नि पालिका चाहिँ नि एकै दिनमा गऱ्यौँ होइन। त्यसको चाहिँ नि
एक दुईवटाका केही प्रब्लम
केही पढ्यो भने त्यो छुट्टै कुरा हो, तर अभ्यास गर्दाखेरि हुँदो रहेछ नि त, एकै दिनमा हुँदो रहेछ नि। जिल्लाको पनि अब एकै दिनमा गर्ने भनेर हामीले बनाएका छौँ। विगतमा हामी चाहिँ नि अब मेचीदेखि महाकालीसम्म चाहिँ नि हरेक जिल्ला अधिवेशनमा दौडिने गर्ने यताउति भयो। अनि त्यसले गर्दा के भयो भन्दाखेरि हरेक जिल्लालाई चाहिँ नि एक किसिमको चाहिँ नि काम गर्ने क्रममा र अधिवेशनको दिनमा गर्नुपर्ने तयारीहरूको क्रममा भन्दा अतिथिहरूको व्यवस्थापनमा बढी समय लाग्यो। केन्द्रबाट जाने, प्रदेशबाट जाने, एउटा हुलका हुल जाने, अधिवेशन जिल्लाबाट अधिवेशन होइन, जिल्लाभित्र त एउटा सीमित एउटा क्षेत्रभित्रको चाहिँ नि एउटा दायराभित्र गर्नुपर्ने हुन्छ। अब 20 जना 25 जना मान्छे अतिथि गइदियो भने त समस्या हुने भयो त्यहाँ पनि होइन। त्यसो भएको हुनाले यी सबै कुरालाई चाहिँ नि साँगो पाँगो मिलाएर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ र एकै दिनमा जिल्ला अधिवेशनहरू गर्ने र प्रदेशको चाहिँ नि मा चाहिँ नि अब फरक फरक होइन, प्रदेशै फरक फरक भएको हुनाले 7वटा चाहिँ नि डेट तोकेको छ। त्यो चाहिँ नि हामी पुसमा गर्छौँ होइन। त्यसपछि माघको लास्टमा हामी चाहिँ नि 27-28तिर राष्ट्रिय महाधिवेशन गर्ने भनेर हामीले तय गरिसकेका छौँ। र जहाँसम्म मेरो व्यक्तिगत कुरा यहाँले सोध्नु भएको छ, मैले अघि पनि अलिकति पृष्ठभूमि बाँधेँ होइन। ईश्वर गुरुङ प्याब्सन यस्तो प्याब्सनिस्ट चाहिँ नि सिपाही हो, कार्यकर्ता हो, जसले 47 सालबाट 78 सालसम्म निरन्तर रूपमा चाहिँ नि प्याब्सनमा चाहिँ नि बसेको छ। त्यसो भएको हुनाले यसपल्टको महाधिवेशनमा म चाहिँ नि उपाध्यक्ष दुईपल्ट भइसकेँ, केन्द्रीय एकपल्ट निर्वाचित होइन, म मतबाट चाहिँ नि निर्वाचित भएको चाहिँ नि सबभन्दा बढी मत होइन, हामी चारवटा चाहिँ उपाध्यक्षहरूमा सबभन्दा बढी मत लिएर चाहिँ म चाहिँ विजयी भएको चाहिँ नि र मैले 2 वर्ष कार्यकाल पुरा गरेको चाहिँ उपाध्यक्ष। त्यसपछि चाहिँ नि यो चाहिँ नि हाम्रो टिकापुरी सरको चाहिँ नि अध्यक्षतामा बनेको चाहिँ नि हाम्रो सर्वसम्मत तौरले बनेको चाहिँ नि एउटा कार्य समितिमा पनि म उपाध्यक्ष भइसकेँ।
टिकापुरीको कार्यकालमा
र हाम्रो विधानले दुई पटक मात्रै एउटा पदमा बस्न मिल्छ, त्यसो भए म दुईपल्ट भइसकेँ। त्यसैले म चाहिँ पक्कै पनि अब वरिष्ठ उपाध्यक्ष, सह उपाध्यक्ष, होइन, सहअध्यक्ष, त्यसपछि अध्यक्ष, अब मभन्दा माथि तिनवटा पदहरू छन्।
सहअध्यक्ष।
त्यसो भएको हुनाले यो तिनवटा पदमध्येमा कुनै एउटा पदमा म जानुपर्ने हुन्छ। र त्यही किसिमको चाहिँ नि समयले त्यही मागेको छ जस्तो मलाई लाग्छ।
सरलाई सबैभन्दा माथिको पद प्राप्त होस्, शुभकामना छ।
हस्, धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको the education सोमा हामीले कुराकानी गऱ्यौँ प्याब्सनका केन्द्रीय उपाध्यक्ष ईश्वर बहादुर गुरुङ सरसँग। उहाँसँग हामीले समसामयिक शैक्षिक अवस्थाका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजको लागि the education सोको विषयवस्तु यहीँ टुङ्गिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक बिएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।